अहिले तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो पास्टरको भनाइ अनुसार सबैभन्दा ठुलो लुजर परमेश्वर हो अरे। किनभने परमेश्वरले लुसिफरलाई प्रधान स्वर्गदूत बनाउनु भयो, तर त्यो पछि शैतान भएर पृथ्वीमा आए, त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ लुजर हो अरे। यस्ता खालका अनैतिक ज्ञान, झुटबाट सिकाइएको ज्ञान, यस्ता खालका मानिसहरूको ज्ञान भनेको चाहिँ अन्धकारपट्टिबाट सिकाइएको ज्ञान, लुसिफरले सिकाएको ज्ञान हो। येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, ज्योतिपट्टिबाट सत्यपट्टिबाट आएको ज्ञान यो हुँदै होइन। यदि सत्यपट्टिबाट आएको ज्ञान हुन्थ्यो भने यो पास्टरले गुणस्तर कुरा र जे सत्य हो त्यही नै बोल्ने थिए, तर यिनले झुट र छली अन्धकारको कुरा गरे। यस कारणले गर्दाखेरि यो मान्छेको गुरु चाहिँ येशू ख्रीष्ट होइन, यो पास्टरको गुरु चाहिँ अन्धकार हो, छली हो, छलीहरूको पिता हो। किन त भनेर भन्दाखेरि चाहिँ परमेश्वर कुनै पनि कुरामा कहिल्यै हार्नु भएको छैन। उहाँ जहिले पनि विजयी गर्नुहुने परमेश्वर र विजयको परमेश्वर हुनुहुन्छ। कसरी त भन्दाखेरि सृष्टिमा भएको कुनै पनि थोकले एउटा सानो विद्रोह गर्दैमा परमेश्वरको महानता, महिमा, करुणा, शक्ति, पराक्रम, सार्वभौमिकता, सर्वज्ञानी यी कुराहरूमा केही इफेक्ट हुँदैन। तर उहाँले त्यसरी विरोध गर्नेहरूलाई किरा र फटिङ्ग्रा सरह, कमिला सरह तुरुन्तै सर्वनाश गरेर तुरुन्तै अर्को सृष्टि रचना गर्न सक्नुहुन्छ। कसैले पनि उहाँको विरुद्धमा बोलेर परमेश्वरलाई विरोध गरेर विद्रोह गरेर परमेश्वरलाई केही फरक पनि पर्दैन। उहाँको महानताको विषयमा कसैले पनि थोरै यति एउटा बिन्दु जति पनि आँच पुर्याउन सक्दैन। परमेश्वरले स्वर्गदूत बनाउनु भएको थियो, किनभने उहाँले बनाउन सक्नुहुन्थ्यो र उहाँले आफ्नो महानता र आफ्नो महिमाको काम कसैले विद्रोह गर्छ कि भन्ने कुराले रोक्नुहुन्न र त्यसले गरेको विद्रोहले परमेश्वरलाई केही यति एउटा बिन्दु जति पनि इफेक्ट नै परमेश्वरलाई इफेक्ट नै गर्दैन क्या। त्यस कारणले उहाँले आफ्नो महिमा बनाउनु भयो। त्यसले विद्रोह गर्यो, त्यसैलाई घाटा लाग्यो र त्यो अनन्तको निम्ति दुष्ट भ्रष्ट भयो। त्यो अनन्तको निम्ति अब मृत्युमा जानु परेछ, त्यो अनन्तको निम्ति कैदी बन्यो। त्यो घाटा त्यसैलाई छ। परमेश्वरलाई यति एउटा बिन्दु पनि अलिकति पनि केही कुराले पनि इफेक्ट पार्नै सक्दैन, परेकै छैन। उहाँले चाहनुभयो भने अहिलेको अहिले नाश गरेर अहिलेको अहिले बनाउन सक्नुहुन्छ, अर्को नयाँ क्रिएसन गर्न सक्नुहुन्छ। अहिलेको अहिले देखिएका सबै कुराको रचनाहरू सबै खत्तम पारेर सबै कुरालाई तहस नहस बनाएर फेरि एउटा नयाँ रचना सुरु गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई कुनै पनि कुराले इफेक्ट गर्दैन। परमेश्वरको कुनै पनि कुरामा हार भएको छैन। परमेश्वर कहिले हार्न सक्नुहुन्न। परमेश्वरले गर्नै नसक्ने कुराहरू भनेको पाप, हार, अधर्महरू हुन् क्या। यो कुरा उहाँमा छँदै छैन, यो कुरा उहाँ गर्नै सक्नुहुन्न। परमेश्वरले मानिसलाई चाहिँ पश्चातापको मौका दिनुभएको छ। तिनीहरूले गल्ती नै गरे पनि एउटै कारणले, त्यो हो उहाँको प्रेम, करुणा र कृपा, अनुग्रह। परमेश्वरलाई आवश्यकता थिएन यो अनुग्रह देखाउनु, यो कृपा देखाउनु। उहाँले सबैलाई नाश गरेर अर्को रचना गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो गर्ने इच्छा गर्नु भएन, किनभने उहाँले मानिसप्रति माया र करुणा राख्नुभएको थियो। अनि उहाँले आफ्नो करुणा र कृपा, अनुग्रह र मायामा मानिसलाई हुन दिनुभयो, नाश गर्नु भएन, नसकेर होइन। लुसिफरलाई परमेश्वरले नबनाउँदा पनि हुन्थ्यो, तर पनि उहाँले बनाउनु भयो, किनभने उहाँको महिमा, उहाँको क्रिएसन कसैले विद्रोह गर्छ कि भनेर उहाँले रोक्नुहुन्न। लुसिफरले विद्रोह गर्छ भन्ने उहाँलाई पहिल्यै थाहा थियो, त्यो दुष्ट हुन्छ भन्ने पहिल्यै थाहा थियो, तब पनि बनाउनु भयो। किन? किनभने चाहिँ कसैले विद्रोह गर्छ कि भन्ने डरले परमेश्वरले आफ्नो काम रोक्नुहुन्न, उहाँले गर्नुहुन्छ। किनभने त्यसले गरेको विद्रोहले मैले अघि नै भने एउटा बिन्दु जति पनि परमेश्वरलाई इफेक्ट गर्दैन। परमेश्वरको काम कसैको विद्रोह, कसैको हुलदुङ्गा, कसैको के भन्छ अरे विरोधको कारणले उहाँले रोक्नुहुन्न, उहाँलाई त्यो कुराले इफेक्ट नै गर्दैन। तर गर्छ भने जसले विद्रोह गर्छ त्यसलाई इफेक्ट पार्ने हो, त्यही नै सर्वनाश हुने हो, त्यही नै मृत्युमा जाने हो। तर परमेश्वर सधैँ शक्तिशाली, सधैँ पराक्रमी, सधैँ विजयी, सधैँ पवित्र, सधैँ सार्वभौमिक, सधैँ सर्वज्ञानी, सधैँ सर्वसम्पन्न हुनुहुन्थ्यो, हुनुहुन्छ, रहनुहुनेछ। उहाँ बाहेक अर्को कुनै ईश्वर छैन, उहाँ बाहेक अर्को कुनै ईश्वर हुने नै छैन। त्यस कारणले यस्ता खालका पास्टरहरूले अन्धकारपट्टिबाटको शिक्षा सिकाइरहेका छन्। तपाईँ र म जोगिनुपर्छ, होसियारी हुनुपर्छ, ज्योतिमा हिँड्नुपर्छ, प्रकाश छर्नुपर्छ, सत्य सिक्नुपर्छ, सत्य बोल्नुपर्छ, नैतिकता लिनुपर्छ, नैतिकवान हुनुपर्छ र अरूलाई त्यो नैतिकताको ज्ञान दिनुपर्छ।
आफै अनैतिक, अधर्मी, अन्धकारपट्टिबाटको गलत गलत ज्ञानहरू सिकाउने, गलत ज्ञानहरू सिक्ने र स्वीकार गर्ने यो प्रविधि कमसेकम क्रिस्चियनहरूमाथि चाहिँ नरहोस्। यति चाहिँ म भन्छु, कमसेकम मलाई हेरिरहनुहुने, मलाई सुन्नेहरूमाथि यस्तो भ्रष्ट बुद्धि नरहोस्।